नमस्ते, म बुद्धि कुमार दुवाल, घर मेरो भक्तपुर छालिङ, वडा नम्बर 5, चाङ्गुनारायण नगरपालिका पर्छ। हामी विगत 2070 सालदेखि कृषि पेसामा अग्रसर छौँ। युवा वर्गलाई कृषि क्षेत्रमा अँगालेर अगाडि बढ्ने उद्देश्यले हामीले Khopo Agro Concern and Research Centre स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ। 2072 सालदेखि हामी सिताके च्याउ उत्पादन तथा बिक्री वितरण सम्बन्धी हामी अग्रसर भएर हिँडिरहेका छौँ। त्यही समयदेखि म एउटा सिताके किसान भएर चिनाएर आइरहेको छु। यो सिताके च्याउको लागि हाम्रो नेपालमा नर्मल रूपमा पाउने भनेको 30 भन्ने एउटा प्रजाति मुडा रुख हो। त्यसमा त्योभन्दा पनि बेस्ट भनेको कटुस, सौर, लाकुरी, पैयुँ यिनीहरू जातमा पर्छन्। यिनीहरू जुन मुढा चाहिँ हामीले सजिलै चलाउन सक्छौँ, उल्टाइ पल्टाइ गर्न सक्छौँ भन्नाले नर्मल्ली 8 इन्चीदेखि 10 इन्चीसम्मकोमा चाहिँ हामीले त्यो सिताकेलाई चाहिँ सिताके खेती गर्न सक्छौँ। सिताके च्याउमा पाइने पौष्टिक तत्त्वहरू भन्नुपर्दाखेरि भिटामिन, मिनरल, आइरन अनि भिटामिन B12, B, A, C, D अनि आइरन अनि पोटासियम जस्ता पौष्टिक तत्त्वहरू पाइने गर्छ। अनि यसमा फ्याट जुन फ्याट हुन्छ त्यो चाहिँ 0% हुन्छ, जसले गर्दा मोटोपन घटाउने, मुटु सम्बन्धी रोगलाई चाहिँ कन्ट्रोलमा राख्ने अनि क्यान्सर हुनबाट जोगाउने, अनि जुन क्यान्सर भएका कोही बिरामीहरू हुनुहुन्छ भनेदेखि त्यो जुन क्यान्सर को कीटाणुहरू, क्यान्सरको ब्याक्टेरियाहरूलाई चाहिँ बढ्न नदिने, कन्ट्रोल गरेर राख्ने त्यस्ता शक्तिहरू बढी पाउँछ। अब भन्नुपर्दाखेरि यदि कोही आफ्नो परिवारको लागि सेफ लाइन अपनाउन चाहनुहुन्छ भनेदेखि सोखले पनि दुई चारवटा मुढाहरू घरमा राखेर सक्नुहुन्छ भनेदेखि उहाँहरूको फ्यामिलीलाई पनि यसको जुन सिताकेको स्मेल आउँछन्, एउटा छुट्टै किसिमको स्मेल आउँछ, त्यसले गर्दा त्यो स्मेलले गर्दा चाहिँ आफ्नो आयु पनि स्वास्थ्यको हिसाबमा नै आयु नै लामो हुने किसिमको, अलि हेल्दी हुने किसिमको त्यस्तोहरू यसमा बढी पाउँछ। सिताके च्याउ नर्मल रूपमा भन्नुपर्दाखेरि नेपालको कन्सेप्टमा नेचुरल तरिकाले भन्नुपर्दा मङ्सिर महिनादेखि हामीले बिउ रोप्न सुरु गर्न सक्छौँ। मङ्सिरदेखि पुस, माघ, फागुन, चैत यदि हाम्रो नेचुरल तरिकाबाट गर्ने हो भनेदेखि M92 भन्ने जुन मोरी छ त्यो गर्ने हो भनेदेखि हामीले मङ्सिरबाट बिउ हाल्न सुरु गरेर भदौ असोजसम्ममा हामीले उत्पादन लिन सक्छौँ। तर अहिलेको नयाँ प्रविधि अनुसार हामीले 4 महिनामा पनि फलाउने गरेका छौँ। 4 महिनामा फलाउँदाखेरि हामीले वैशाख जेठमा जुन अफ सिजन टाइम हो त्यो टाइममा पनि हामीले उत्पादन लिन सक्छौँ। सिताके च्याउ गर्दाखेरि यसमा समस्याहरू पनि धेरै आइरहेका छन्। जस्तै हामीले नेचुरल तरिकाबाट प्राकृतिक रूपमा गर्दाखेरि कमिलाहरूले चाहिँ धमिराहरू, कमिलाहरू जुन मुढामा आइदिने अनि मुढाको चाहिँ बोक्राहरू उक्किएर जाने, त्यो गर्दाखेरि हामीलाई उत्पादनमा धेरै समस्याहरू आउँछन्। उत्पादन घट्ने अनि उत्पादनै नहुने, त्यस्ताहरू उत्पादन ढिलो हुने त्यस्ता समस्याहरू बढी आउँछन्। त्यसको लागि हामीले बेला बेलामा पानी दिने, बेला मुढाहरूलाई उल्टाइ पल्टाइ गर्ने, त्यस्ता उपायहरू अपनाउनु पर्छ। अनि जमिनमा चाहिँ सिधै जमिनको कन्टामिनेसन हुन नदिने, जमिनमा चाहिँ सिधै राख्नु, मुढाहरूलाई नराख्ने त्यस्ता उपायहरू अपनाउनु पर्छ। हामीसँग अहिले 5000को रेन्जमा मुढाहरू छन्। गएको वर्ष हामीले 1600वटा मुढा थपेका थियौँ। त्योभन्दा अगाडि हामीसँग 3000देखि 3500को रेन्जमा गएको वर्षको स्टकहरू हरेक वर्ष हामीले थप्दै जाँदाखेरिको स्टकमा छन्। अहिले हामीसँग 5000को रेन्जमा छ। अहिले हामीले मुढाहरूबाट, यो मुढाबाट सिताके उत्पादन चाहिँ पर केजी, पर डे 5देखि 10 किलोसम्ममा चाहिँ हाम्रो उत्पादन भइरहेछ। त्यो पनि अफ सिजनको टाइममा, सिजनको टाइममा हामीले 20 किलोसम्म चाहिँ हामीले उत्पादन लिने गरेको छौँ। अझै पनि हामी यो वर्ष फेरि 2000 घटीमा 2000 नत्र 5000सम्म मुढाहरू थप्ने प्लानिङमा छौँ। यसै यो त प्लानिङमा, यो प्लानिङ गर्दै जाँदाखेरि हाम्रो अबको 5 वर्षमा हाम्रो केही नभए पनि 15देखि 20 हजारको रेन्जमा हुनेछ मुढाहरू। त्यति हुँदाखेरि हामीले चाहिँ एउटा छुट्टै किसिमको नेपालमा चाहिँ एउटा नमुना लायक, नमुना स्तरको चाहिँ हामी सिताके फार्म डेभलप गर्ने प्लानिङमा हिँडिरहेछौँ।